के गर्नु 50 वर्ष राजनीति गरेर के चाहिँ गर्नु आउनुहोस्, सब मिलेर देश चलाउँ, देश बनाऊ।
तपाईँले किन
अब तपाईँहरूको गणतन्त्र छोला
कुरा पार्दै होइन?
के चुप लाग्नुहोस्, तपाईँ गयो चुप लाग्ने, तपाईँ गयो चुप लाग्ने हो। पीडित भएर आइरहेको थियो, पीडित किन बसे? बस्नु पाउँछ? आज राज्य थियो भने यो यस्तो फेरि बस्नु पाउँछ? राज्य उहाँहरू गयो, राज्य गयो, उहाँहरू आज 50 वर्ष राजनीति गरे, के गर्नुभयो उहाँले? तपाईँहरू मलाई ऋषि रमालासित बोलेको छु, तपाईँसित बोलेको चिने होइन, तपाईँ मैले राम्रोसँग बोलेको छु, देशको लागि बोलेको छु, जनताको लागि बोलेको छु। मैले कसको विपद मेरो लागि बोलेको छु? मैले आएर एउटा खायो मेरो सम्पत्ति भनेर भनेको आज 3 महिना भयो। किन त निकायमा ल्याएर उभ्याउनु सक्दैन? के गर्नुपर्छ? आज यो देशमा यति अन्याय परेको छ, यो अन्यायको विरोधमा लडेको म। को म ऋषि ढमालसित बोलेको, तपाईँ को आएर यहाँ बोल्ने मलाई हप्काउने? तपाईँको नाम दिनुहोस्, तपाईँलाई मैले छोएन, चिनेको छैन। देशमा जनताको लागि हो, यहाँ केही गर्नु पर्दैन। निकायमा जसले अन्याय गरेछ, जसले ठगेको छ, ल्याएर उभ्याउनुहोस्। दुई साइड बसेर पत्रकारहरूले बोल्नुहोस्, बोल्न लाउनुहोस्, अनि तीमा छुटिन्छ। यहाँ फोकटमा माथिहरू बस्नुपर्छ? अझ देश चलाउने रे, फुर्ती लाउने रे। ऋषि धमलालाई मैले त पटक पटक भनिरहेको छु, ऋषि धमला के होइन, अहिले हारेर चाहिँ गणतन्त्रले हारेर नै आएको। हिजो मेरा जनताहरू छोराछोरी नीति जुन 23 गतेको मरेका चाहिँ तिलक छोपेर राख्ने बेलुका हात पड्काएको हामी हेरिरहेछौँ। हाम्रो जित भयो भनेर हाम्रा बाबुआमा चाहिँ रोएर बसेको छ, हाम्रो नाम बुढा बच्चा मार्यो राज्यले भनेर। यिन चाहिँ आज जित भयो, सुशीला कार्की आयो भने यस्तालाई मान्ने तपाईँहरू त गोरु हो। जनताले दुःख पायो किन यस्तै फटा झोलेसित लाएर। धन्यवाद, यति होला।
अब बालेनको
तपाईँ बेरोजगार रे, तपाईँ बेरोजगार,
एकदम राम्रो कुरा, एकदम राम्रो कुरा गर्नुभयो।
तपाईँ बेरोजगार रे।
बालेन शाहसँग हैसियत के कारणले मापन गर्ने हो? अपराध गर्ने अब कामले त उहाँहरू अगाडि पछाडि लागेर हिँड्ने, अपराधीहरूको सलाम गरे, अपराधीहरूलाई समाचार गर्नेहरूलाई सलाम गरेर हिँड्ने।
गृहमन्त्री आउँदा किन लुक्नुभयो तपाईँ?
अब जो गृहमन्त्री आउँदा नआएको मान्छेले लुक्यो भन्न मिल्छ भने कसले भने?
होइन, तपाईँ लुक्नु पऱ्यो त। अनि
कसले भने?
तपाईँ लुक्नु तपाईँ गोठ मुनि जानुभयो अरे क्या?
आउने डरले मैले तपाईँहरूको स्टुडियोमा बोलाउनुहोस्, गृहमन्त्री भनेर भनेको छु, स्टुडियोमा बोलाउनुहोस्।
ए तपाईँ चाहिँ बालेन शाहको हाई हाई गर्ने, ऋषि धमलाको विरोध गर्ने किन भन्नुहोस्?
मैले कसैको विरोध गरे होइन, कसैको हाई हाई गरेको छैन। मैले के को विरोध गरेको छु? यो समाजको यो पीडितहरूको, सारा पीडितहरूको 93% मान्छेको पीडामाथिको विरोध गरेको छु मैले। किन यो तत्काल न्याय पाउनुपर्छ? किन भन्दा यो 24 घन्टाभित्र मागहरू पुरा हुनुपर्छ। तपाईँको चाहिँ जति पनि यो देशका नागरिकहरू यो देशमा रोजगारी प्राप्त गर्नुपर्छ।
भनेपछि तपाईँ नेपालको एक नम्बर बेरोजगार होइन त तपाईँ?
को मभन्दा पहिला त बालेन शाह नै बेरोजगारी हो।
तपाईँ ए कसरी बालेन बेरोजगार भयो?
कसरी भन्दाखेरि उहाँ त्यो पदमा बसिसकेपछि तपाईँको चाहिँ यो सारा मान्छे त्यो पद भनेको के हो? प्रधानमन्त्रीको पद भनेको के हो? त्यो साराको समस्याको भारी बोक्ने ठाउँ हो कि होइन?
काम नपाएर जे पाए त्यही बोल्नुहुन्छ नि तपाईँ।
त्यो त तपाईँको शब्दले तपाईँलाई पोलिरहेको।
यो जुन भाद्र 23 को हुनु त जुन नागरिकले एउटा जुन उत्पीडित वर्गहरूले भनौँ या हामी जस्तो सर्वसाधारणले निकालेको एजेन्डा एकदम जायज थियो, तर जो हाइज्याकिङ गर्ने व्यक्तिहरूले भनौँ या चाहिँ अहिले सत्तामा हुनुहुन्छ उहाँहरूको चाहिँ कस्तो भइदियो भने लाखपति करोडपति हुने, करोडपति अरबपति हुने, अरबपति खरबपति हुने, खरबपति बिलियन हुने मात्रै भइदियो क्या यो लडाइँ चाहिँ। वास्तवमा त्यो मात्रै भएको छ क्या। मुनिको बुनिको वर्ग मुनि नै रहने भयो है। यो पुँजीवादी सोच, नातावाद, कृपावाद अझै पनि हटा छैन के। त्यस कारणले गर्दाखेरि जहाँको ती एजेन्डा रह्यो, जहाँको ती नागरिक रह्यो, अनि जो शोषकीयहरू चाहिँ माथि माथि पुग्ने भयो, मोज गर्ने भयो, मस्ती गर्ने भयो के, त्यति नै हो मैले बुझेको। हस्, धन्यवाद हजुरहरूलाई पनि।
एकैछिन दिदी, अब बालेन सरकारले युरोपको शैलीमा नयाँ ट्राफिक नियम ल्याउँदै हुनुहुन्छ, अब तपाईँको के छ धारणा योमा?
ट्राफिक नियम लाउनु एकदम रुल्स भनेको एकदमै राम्रो हो, हामीले पनि चाहेको हो, तर एउटा व्यक्तिलाई 25,000 भनेको चाहिँ यो अलिकति अधिकारभन्दा माथि नै भयो कि जस्तो लाग्छ कि। जब कि त्यो जब हामीले 500 रुपियाँ तिर्दाखेरि त त्यो मिसयुज भइरहेको छ। हामीले जुन कहिले कहिले बाई मिस्टेकले हामीले 500 रुपियाँ तिर्नु परिरहेको छ न, त्यो पैसा त तपाईँको त्यहाँनिर चाहिँ मिसयुज भएको छ, दुरुपयोग भइरहेको छ भनेपछि 25,000 त यो त धेरै हो नि त। जब कि त्यो व्यक्तिले 25,000को जागिर पनि खान सकेको छैन भनेपछि उसले 25,000को जरिमाना तिराइराख्दाखेरि कहाँसम्म।
सम्मको यहाँनिर चाहिँ शोषण भयो भन्ने पनि एउटा हो होइन। यो चाहिँ दुई तरिकाले हेर्न सकिन्छ, पोजिटिभ या नेगेटिभ दुइटै तरिकाले हेर्न सकिन्छ। त्यो ठिक छ, 25,000 यदि उसले मापासे गरेको खण्डमा या उसले रुल्सभन्दा उल्लङ्घन, रुल्सलाई उल्लङ्घन गरेको खण्डमा ठिकै हो, जायज हो। तर इफ उहाँले कहिले बाटोघाटो त्यस्तै छ नेपालको है, हेर्नु होइन, तपाईँको सिस्टम त्यस्तै छ, रुल्स तपाईँको जति हामीले पारिश्रमिक गर्छौँ परिश्रमको छैन होइन, त्यस कारणले गर्दा आम्दानी त्यसको छैन, स्रोत छैन।
अब पैदल यात्रीले पनि 500 रुपियाँ तिर्नु पर्यो जथाभावी बाटो काटेको सन्दर्भमा, तपाईँलाई के लाग्छ यो तिर्नु आवश्यक छ त?
यो चाहिँ यसको लागि चाहिँ जेब्रा क्रसिङ राखिदिनु भएको छ। यो चाहिँ धेरै अगाडिदेखि नै जेब्रा क्रसिङ सिस्टम आएको हो। जेब्रा क्रसिङबाटै नै जेब्रा क्रस गर्नै पर्छ। यो चाहिँ फेरि यो चाहिँ मैले फेरि यसको लागि चाहिँ तिर्नु पर्दैन, जताभावीबाट हिँड्नुपर्छ म भन्दिनँ, हो हिँड्नुपर्छ। किनभने तपाईँको जेब्रा क्रसिङमा पनि कति एक्सिडेन्टहरू भएको छ नि त। र म अर्को कुरा चाहिँ के भन्छु भने यो नेपालको जेब्रा क्रसिङ चाहिँ खासमा के को लागि बनाएको हो के, हामीहरू गएर वेटिङ गर्नुपर्छ होइन। जब झन् वेटिङ, म यो चाहिँ यहाँबाट चाहिँ म के भन्न चाहन्छु नि, ड्राइभरहरूलाई पनि एज अ उहाँहरूले चाहिँ जब जेब्रा क्रसिङ छ भनेर थाहा हुँदा हुँदै स्पिडमा गाडी ल्याइदिनुहुन्छ क्या होइन। अलिक जेब्रा क्रसिङ छ भनेपछि या जेब्रा क्रसिङ दिएपछि अलिक स्लोमा आउने हो नि त होइन, झन् स्पिडमा ल्याइदिनुहुन्छ क्या। यो चाहिँ मलाई अलिक मन नपरेको कुरा हो। अनि जब हामी जेब्रा क्रसिङ जब गाडीहरू गइसकेपछि मात्र हामीले जेब्रा क्रसिङ पनि दूर गरे, कति मैले वेट गरेको छ पनि छ क्या। मान्छे देखेपछि झन् उहाँहरू स्पिडमा आइदिनुहुन्छ क्या। यहीँ नजिक पनि मैले कतिपटक भोगेको छु है। जब जेब्रा क्रसिङ छ है भनेपछि त उहाँहरूले पनि अलिकति स्लोली गर्नुपर्ने होला नि त, झन् स्पिडमा आइदिनुहुन्छ क्या। यो कुरा चाहिँ मलाई चित्त बुझ्दैन क्या।
अनि मेन पावर भने के हो त? तपाईँको विदेश किन पठाउने?
मेन पावर भने मान्छेलाई विदेश पठाउने,
यो ठाउँमा रोजगारी दिने कि?
काम गर्न पठाउने,
अनि यहाँ चाहिँ के गर्ने? यहाँका मान्छे सबै खाली गर्ने?
नेपालमा पनि रोजगारी दिने।
कहाँ दियो त? अहिलेसम्म मान्छे कति दियो? कति मान्छेको गाँसबास चुलो निमायो। आज तपाईँको झन् कति मान्छे चाहिँ बाहिर छन्? 1.5 करोडभन्दा बढी मान्छे विदेशमा छन्।
ल
नेपाल दुबई बिजनेस मल कसको पैसाले खोलियो? त्यो सिङ्गापुरमा होटल कसको पैसाले खोलियो?
कसको पैसा हो भन्नुहोस्?
यी सबै तपाईँ हाम्रो पैसा लिएर गएको।
अनि त्यसको मालिक चाहिँ को त?
मालिक त व्यापारी,
को? बालेन शाह?
त्यही व्यापारीका कामदार त हुने उहाँहरू सबका सब।
ए भनेपछि बालेन शाह व्यापारीको कामदार,
अनि के त अहिले तपाईँको बजार भाउ बढेको कारण के त?
तपाईँ चाहिँ व्यापारी।
को? म त काम गर्ने मान्छे, कामदार। मलाई त त्यो राजनीति गर्नु छैन।
तपाईँले काम गरेको देखिएन, खालि बेरोजगार माइती गरेर आयो, बस्यो, हल्ला गर्यो।
त्यो त उहाँहरूले माइती गरेर आएको होइन। म त काम विषयले भर्खरै काम सकेर यो हिँड्ने बाटो पर्दाखेरि तपाईँहरूमाझ आइपुगे मात्रै हो। अब यही सेरोफेरोमा ऋषि धमला पटक पटक आउनुभयो, यहाँ आउनुभयो चिल्लोकोट।
भनेपछि तपाईँ बेरोजगार होइन।
मैले उहाँलाई के भने भने तपाईँ खाली खुट्टा आउनुहोस् यहाँ।
भगाइदिनु भयो क्या उहाँलाई?
तपाईँले त यो जम्मै पीडितहरूको उ लिएर गएर त्यहाँ माथि लिएर गएर कमिसन खुवाएर चिल्लो कपडा लाउनु भयो, तर पीडितको कुरा तपाईँले कहिले बुझ्नु भएन, तपाईँको स्टुडियोमा कहिले पनि बजाउनु भएन।
ल हस्, धन्यवाद, धन्यवाद।
क्यान्सर पीडितहरूको उपचार राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ र क्यान्सर पीडितलाई बचाउनुपर्छ भन्ने यो अभियानलाई साथ दिने यहाँ उपस्थित भएको हो। हाम्रो देशमा मेरो एउटा एजेन्डा छ, मैले 30 वर्षदेखि बहस गरेको स्वास्थ्य र शिक्षा निशुल्क, र अब हाम्रो देशका बिरामीहरू खास गरी क्यान्सर पीडितहरू उपचार गर्न पाउँदैनन्, पैसा छैन, आर्थिक रूपमा विपन्न छन्, ती मान्छेहरूको उपचार राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। यो अभियानलाई स्वतन्त्र नागरिक अभियानले अगाडि बढाउँछ र यो देशको क्यान्सर पीडितलाई उपचार गराएरै छाड्छ।
बझाङको एउटा सुभाष बोहरा भाइलाई गोली हानेर मारिदियो, अर्को सुभाष भाइलाई घाइते के त्यो जेनजी आन्दोलन पीडितलाई अहिले ब्लड क्यान्सर जस्तो गम्भीर लास्ट स्टेजमा छ सर।
अब खास गरी भनियो भने तपाईँले भन्नुभयो नि जेनजी आन्दोलनको हिरो हो नि त बोहराजी त।
हजुर हजुर, एउटा सुभाषलाई मारिदियो, अर्को सुभाषलाई ब्लड क्यान्सर।
र साँच्चीकै भनियो भने त्यो क्यान्सर पीडित बोहराजीको, सुभाष बोहराजीको उपचार अब राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। त्यसको लागि ऋषि धमलाले पहल गर्नेछ, उहाँलाई बचाउनेछ। त्यसै गरी अर्को सुभाषजीलाई जसरी भारतमा गोली हानेर हत्या गरिएको छ,
यसै आन्दोलन जेनजी आन्दोलनमै मारेको
जेनजी आन्दोलन त मार्यो, अर्को सुभाष
अर्को सुभाष एउटा सुभाष बोहरालाई गोली हानेर जेनजी आन्दोलनमा मार्यो।
जस्तो तपाईँले अछामको भारतमा भन्नुभयो नि,
भारतमा अर्को व्यक्ति हो सर, हिजोको कुरा हो त्यो त, सुभाष होइन, अर्को कुरा हो।
हिजोको कुरा भन्नुहोस् त पहिला।
इन्डियाको एउटा घरमा
यो लाइन चाहिँ
म भन्न चाहन्छु यसपटक जेनजी आन्दोलनमा एकजना बोहराले शहीद हुनुभयो नि त, जसको परिवर्तनको लागि लडेको हो नि त, देशको लागि लडेको जेनजी आन्दोलनको हिरो हो बोहराजी।
गोली हानेर मरे, शहीद हुनुभयो, परिवर्तनको लागि हिरो।
सुभाष बोहराजीलाई राज्यले गोली हानेर हत्या गर्यो।
अर्को सुभाष
आज उहाँ हाम्रो देशको शहीद हो। त्यसैले शहीदको सपना पुरा गर्न म माइतीघर मण्डेलामा आएको। शहीदको सपना पुरा गर्न अर्को बोरा सुभाष बोरालाई ब्लड क्यान्सर भएको छ, उहाँको उपचार गराउनुपर्छ।
ब्लड क्यान्सर
त्यो उपचार गराउन म माइतीघर मण्डेलामा आएको।
उनीहरूले पनि बोलिरहेको छ त्यो होइन माइती घर।
माइतीघरका पीडितले चिनेनन् तपाईँलाई, अनि पीडितको
माइतीघरका पीडितले तपाईँलाई बौला भन्छन्।
त्यो एउटा कुरो तपाईँको मान्छे,
तपाईँ माइतीघरको दलाल रे,
अब त्यो मान्छे रोगी मान्छेहरूले के के भन्नुहुन्छ, कसो गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो म भन्दिनँ।
तपाईँ निरोगी हो?
म मात्रै होइन, त्यो बालेन शाहदेखि सबका सब रोगी छ।
तपाईँ निरोगी हो भने मन्त्रीलाई खुकुरी हान्नु भएको थियो तपाईँले।
अब त्यो यही अवस्था नआओस् भनेर 93% मान्छेको चाहिँ गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार तत्काल न्यायको ढोका बन्द गर्ने सिस्टममाथि
वास्तविक मानसिक रोगी त तपाईँ हो रे, मन्त्रीलाई खुकुरी हान्नु।
मानसिक रोगी बनाएकोले त म मात्रै होइन, तपाईँ पनि मानसिक रोगी हो नि पत्रकार महोदय। तमाम मान्छेहरू मानसिक रोगी हुनुहुन्छ त।
खुकुरी किन हान्नुभयो भन्नु न?
खुकुर त मैले अघि नै भनिसकेँ, 93% मान्छेको चुलो निभाउने गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगार र जुन किसिमको समाजका विभेद होइन, यो वर्ग त्यो वर्ग,
अनि न्यायालय छ, कानुन छ, प्रशासन छ, तपाईँले आएर खुकुरी नै हान्ने भने
अनि न्यायालय समान भइदिएको भए त्यो 1,07,000 मान्छे मार्ने अपराधीलाई खै जेल हानेको, अनि त्यो दरबारको वंशनाश गर्नेहरूलाई खै खोरमा हालेको, अनि तपाईँको चाहिँ त्यो खुले आम तरिकाले चाहिँ त्यो सबै व्यापार गरेर, अदालत पनि व्यापार हो। सरकारले अहिलेसम्म चाहे यो ठाउँ मात्रै होइन, तपाईँको त्यो भारतको मोदीले पनि व्यापार गरिरहेको छ, अमेरिका, चाइना, यी सबै ठाउँका अहिले व्यापार। त्यही भएर सिस्टम परिवर्तन गर्नु पर्यो, पुनर्लेखन भनेको छ। जो संविधान लडिसकेपछि लडेको संविधानभित्र बसेर तपाईँले चाहिने पुनर्लेखन गर्न मिल्छ? जब दलहरूको कारणबाट राजा, राणा, काँग्रेस, एमाले, माओवादी, रासपा, के त्यो हिजोको जुन 23-24 गतेभन्दा अगाडिको सरकारमा गृहमन्त्री रबि लामिछाने होइन, श्रम मन्त्री अहिलेको सभामुख भन्ने व्यक्ति दिव्य अर्याल होइन, मानव तस्करको नाइकीहरू उहाँहरू होइन, मानव सबका सबका सब यी सबै कम्पनी यो भूभागका मान्छे।
को मानव तस्कर भने को ठ्याक्क भन्नु? सभामुखलाई तपाईँले आरोप लाउनु भयो मानव तस्करको,
मैले उहाँको मेन पावर व्यवसायी सङ्घको अध्यक्ष भनेर उहाँ आफै नै बोलिरहनु भएको छ।
अनि मेन पावर।
पीडितहरूलाई भेट्न आउनु, पीडितहरूको समस्या बुझ्नु, पीडितहरूसँग अन्तर्क्रिया गर्नु, पीडितहरूलाई छ नि अब न्याय दिलाउनको लागि पहल गर्नु, त्यसलाई मान्छेहरूको हेर्ने आँखामा भर पर्छ क्या। म त्यतातिर जान चाहन्छु होइन, जेसुकै भनौँ, म कति व्यस्त छु, म के काम गर्छु भन्ने कुरा सबैलाई थाहा छ।
तपाईँलाई त अधिकांशले बेरोजगार भनिदिए क्या अहिले।
त्यसैले म जनताको पक्षमा उभिएको मान्छे हुँ। जनतालाई म जहिले नि साथमा लिएर अगाडि बढ्न चाहन्छु। म 14 वर्ष उमेरदेखि न्यायको लागि, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि उभिएको मान्छे हुँ। अहिले पनि पीडितहरूलाई न्याय दिलाउन माइतीघर मण्डेला आएको हुँ र माइतीघर मण्डेलाबाट जेनजी आन्दोलन सुरु भएको हो, त्यसलाई संस्थागत गर्नु छ। त्यसरी माइतीघर मण्डेलामा धेरै पीडित हुन्।
कतिपयले के भन्दा रहेछन् भने तपाईँ काठमाडौँ डुल्ने क्रममा बाटो यहीँ पर्ने रहेछ अनि आउनु हुँदो रहेछ, यसो बाटो परिसकेपछि माइतीघरमा यसो डुलिहालौँ नि त, हेरिहालौँ नि त भनेर आउनु हुँदो रहेछ भन्छन् के। तपाईँ त्यसै गरी आउनुहुन्छ?
होइन होइन भन्न दिनुहोस् भन्नेलाई म सकारात्मक सोच राख्ने मान्छे हुँ। म हरेक कुरालाई छ नि सकारात्मक सोच राखेर सकारात्मक रूपमा विश्लेषण गर्नुपर्छ भन्ने मान्छे हुँ। म यो समाजको पीडितहरूलाई जहिले पनि न्याय दिनुपर्छ भन्ने लागेका मान्छे हुँ। म रिपोर्टर्स क्लबमा बस्दाखेरि, रिपोर्टर्स क्लबमा बहस गर्दाखेरि, टेलिभिजनमा बहस गर्दाखेरि, रेडियोमा बहस गर्दाखेरि मैले अधिकांश पीडितहरूको माग उठान गरेको छु। अहिले पनि गाउँमा जाँदाखेरि मलाई भन्छन्, ऋषि धमला भनेको त पीडितहरूको भगवान् हो, हाम्रो बारेमा अहिले बोल्ने को छ भन्छन्।
तपाईँ माइतीघर आएर जुन पीडितहरूको आवाज उठाउँछु भनेर भन्नुभयो, प्रधानमन्त्री कहाँ पुगाउँछु, सरकार कहाँ पुगाउँछु भनेर भन्नुभयो, कुनै पनि पुगाउनु भएन।
त्यसैले
त्यो त यथार्थ छ नि त। त्यो त
प्रधानमन्त्रीलाई पनि भेटेर हामी ज्ञापन पत्र दिँदैछौँ। स्वतन्त्र नागरिक अभियानले भोलि यही माइतीघर मण्डेलामा कार्यक्रम गर्दैछ र सबै पीडितहरूको मागलाई एकमुष्ट बनाएर समस्याको समाधानको लागि हामीले पहल गर्ने हो। तपाईँहरूले
पीडितलाई भेट्ने बित्तिकै, पीडितका कुरा सुन्ने बित्तिकै म समस्याको समाधान गर्छु भन्ने पछि चाहिँ गायब हुने ऋषि धमला भन्छन् कि कतिपयले।
होइन ठिक छ भन्नेलाई भन्न दिनुहोस्। मैले अघि पनि भने तपाईँलाई, म काम गर्ने मान्छे हो, म कर्ममा विश्वास गर्छु, काममा विश्वास गर्छु होइन। त्यसैले गर्दाखेरि जनताको लागि काम गर्ने मान्छेलाई हरेक आरोप प्रत्यारोप, आरोप भन्छ नि, आरोपहरू लगाउन मिल्छ। तपाईँ भन्नुहोस् त।
भनेपछि यी सबै आरोप निराधार आरोपहरू हुन्।
एकदम एकदम।
अब 100 दिने सरकारको 100 दिने कामलाई कसरी हेर्नु भएको छ? हुन त भोलि सार्वजनिक गर्दै नै हुनुहुन्छ, प्रारम्भिक प्रतिक्रिया के छ यसमा भन्नु?
भोलि नै हामी समीक्षा गर्दैछौँ। त्यसको होइन, यसबारे म आज भन्दिनँ, भोलि भन्छु। हामी भोलि स्वतन्त्र नागरिक अभियानले सरकारको समीक्षा गर्छ, राम्रो कामको खुलेर प्रशंसा गर्छ, सरकार चुकेको कुरा स्पष्ट रूपमा भन्छ, सरकारले गर्नुपर्ने कामहरू के के छ सबै कुरा भन्छ।
ऋषि धमलाले बालेनको कहिल्यै विरोध गरेन भन्छन् क्या, तपाईँ के बालेन शाहबाट केही लाभ लिँदै हुनुहुन्छ क्या हो?
होइन, बालेन शाहको विरोध गर्ने बेलामा विरोध गर्ने हो क्या। अहिले भर्खरै 100 दिन पुगेको छ होइन, भोलि पुग्दैछ।
जनताहरू मरिरहेछन्, 100 दिन कुरेर बस्ने भने हामी
त्यसैले होइन, जनताहरूलाई न्याय दिनुपर्छ, पीडितलाई न्याय दिनुपर्छ। जनताहरू समस्यामा छन्, जनताहरूलाई छ नि साथ दिनुपर्छ।
सुकुम्बासीलाई पक्राउ गरिरहेछ
होइन, सुकुम्बासीलाई त मैले पनि साथ दिएको छु।
हो।
सुकुम्बासी समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ भन्ने मान्छे म हुँ। तर म आज के भन्छु भने तपाईँहरूलाई साक्षी राखेर म राम्रो काम गर्नेलाई जहिले पनि प्रशंसा गर्छु, समर्थन गर्छु, गलत काम गर्नेलाई खबरदारी गर्छु।
हस्, धन्यवाद धन्यवाद।
गृहमन्त्री होइन, ऋषि दाई प्रधानमन्त्री होइन नि, ऋषि दाई प्रधानमन्त्री र गृहमन्त्री होइन।
हजुर, ए प्रधानमन्त्रीको
एकछिन सुन्नु न, ठुलो स्वरले बोलेर पानी पर्दैन, त्यो भएको हुनाले उहाँ शक्तिमा भएको भए गर्नुहुन्थ्यो होला।
कसको
अब शक्तिमा नभए पनि समन्वय गर्ने कुरा चाहिँ
राज्यको चौथो अङ्ग हो क्या?
तर सुन्नु न, तपाईँ चर्को आवाज बोलेर चाहिँ पानी पर्नेवाला छैन।
होइन, उहाँले मैले चर्को आवाज बोले होइन, चर्को आवाज बोले होइन मित्र,
ऋषि दाई तपाईँले समन्वय चाहिँ गर्नुहोस् है। गृहमन्त्री प्रधानमन्त्री यहाँ पीडितहरू रोइरहेका छन्, पीडितहरू रोइरहेका छन्, पीडितहरू रोइरहेका छन्।
होइन। तपाईँले स्टुडियोमा बालेन शाहलाई बोलाउनुहोस्, मसँग यो पीडितको पक्षबाट उहाँलाई कसले के राम्रो कुरो उठाउनु भयो भने।
ऋषि दाई।
जेन्जी आन्दोलनमा घाइते भएको सुभाष बोहरालाई अब उहाँलाई ब्लड क्यान्सर भएको छ, तुरुन्त राज्यले उपचार गराउनुपर्छ। त्यो अभियानमा ऋषि धमला आज युवाहरूलाई साथ दिन यहाँ आएको। युवाहरूको अर्को कुरा, हिजो बझाङको एकजना होनार युवा होइन, बझाङको एकजना होनार युवालाई भारतमा जसरी सुनियोजित रूपमा षड्यन्त्र गरेर कुटी कुटी मारिएको छ नि। अब राज्यले तुरुन्त पहल गर्नुपर्छ। सरकारले, नेपालीहरू कहीँ पनि सुरक्षित छैनन्। विदेशमा काम गर्न जाने नेपालीहरूको पीडा पनि डरलाग्दो छ। भारतमा मात्रै होइन, खाडी मुलुक पनि त्यस्तै समस्या छ। त्यसैले यो देशका युवाहरूलाई स्वदेशमै रोजगारी दिनुपर्छ भनेर एउटा अभियान सञ्चालन गरेर ऋषि धमला तपाईँहरूको साथमा आएको छ। स्वतन्त्र नागरिक अभियानले भोलि 1 बजे माइतीघर मण्डेलामा नागरिक सभा गर्दैछ यही ठाउँमा।
हामी सबै ऋषि धमला सरको साथमा छौँ।
त्यसैले तपाईँहरू सबैलाई म भोलिको कार्यक्रममा आइदिन आग्रह गर्दै अब युवाहरू अगाडि बढ्नुपर्छ। विकास र समृद्धि आजको आवश्यकता हो, सुशासन आजको आवश्यकता हो। सरकारले सुशासन दिनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र ब्लड क्यान्सर पीडित सुभाष बोहराको उपचार हुनुपर्छ।
सुभाष बोहराको उपचारको लागि तपाईँले के
सुभाष बोहराको उपचारको लागि ऋषि धमलाले पहल गर्छ, आफू सक्दो सहयोग गर्छ।
प्रधानमन्त्रीलाई भेटेर भन्नुहुन्छ?
प्रधानमन्त्रीलाई, मन्त्री सबैलाई भेटेर भन्छु र सुभाष बोहराको उपचार गराएरै छाड्छु। बोन भएको छ होला ब्लड क्यान्सर, मलाई थाहा छ,
सर सुन्नुहोस् न, अस्ति यो पीडितहरूलाई चाहिँ के भने पीडितहरूको कुरा राख्छु भन्नुभएको थियो हजुरले चाहिँ के जनता जान्न चाहन्छन्?
मैले राखिरहेको छु। जनता जान्न चाहन्छन्, अब जनताको एजेन्डा छ नि, मलाई थाहा छ।
त्यो राख्नुभयो त पीडितहरूको कुरा राख्नुभयो
मैले बारम्बार पीडितहरूको पक्षमा बोलेको छु। म पीडितहरूकै लागि जन्मेको मान्छे हो।
खै तर त्यहाँ पीडितहरू त जस्ता
पीडितहरूले न्याय पाउँछन्। ढुक्क हुनु सर, ढुक्क हुनुहोस्।
हो र।
ऋषि धमलाले पीडितहरूलाई न्याय दिलाएरै छाड्थे। म अस्ति सुस्ता पुगेको थिएँ, सुस्तावासी आउनुहुन्छ। म अस्ति सुस्ता पुगेको थिएँ, सुस्ता।
ल हजुर सर, आयो है। अहिले चाहिँ ऊ सुभाष बोहरा भाइ लास्ट स्टेजमा छ, जेनजी आन्दोलनमा घाइते भएको भाइ। यसको लागि सरकारले केही पहल गरिदिनु पर्यो। क्यान्सर पीडितलाई त विपन्न नागरिकहरूलाई त सेवा सुविधादेखि लिएर उपचार गरिदिन्छु भनेको छ, तर गर्नु पर्यो, अहिलेसम्म केही गरेको छैन। एउटा विशेष मुद्दा यो छ, ऊ अत्याचारमा ऊ समस्यामा छ, लास्ट स्टेजमा छ। ऊ त्यो क्यान्सर पीडित भाइ सुभाष बोहराको लागि केही गर्नु पर्यो सरकारले अनि जनताहरूले। अर्को मुद्दा के छ भनेपछि हिजोको इन्डियाको भारतमा एउटा हाम्रो बझाङको है, बझाङको मान्छेलाई त्यहाँको ओनरले आफ्नै घरमा कुटी कुटी मारेको छ। अनि यो विषयलाई पनि सरकारले ध्यान आकर्षण गर्नु पर्यो। के गर्नु पर्यो सर यसको लागि? ल
म सर्वप्रथम आज थाहा छ, अस्ति म सुस्ता गएको थिएँ। सुस्तावासीको माग छ एउटा नागरिकता चाहियो, अर्को लाल पूर्जा चाहियो र अर्को कुरा नेपाल सरकारले पहल गरेर सुस्तावासीलाई बचाउनु पर्यो। त्यही होइन, अधिकार पनि दिलाउनु पर्यो, बचाउनु पनि पर्यो, नागरिकता पनि दिनु पर्यो, लाल पूर्जा पनि दिनु पर्यो र सीमाको समस्या पनि समाधान गरेर अब उहाँहरूलाई त्यही ठाउँमा बस्नको लागि व्यवस्था पनि गर्नु पर्यो। त्यसको लागि म आफ्नो तर्फबाट, मिडियाको तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछु, तपाईँलाई साथ दिनेछु, तपाईँहरूको पक्षमा उभिनेछु। म जहिले पनि पीडित जनताको पक्षमा उभिएको, सुस्तावासीलाई साथ दिन, सुस्तावासीको समस्यालाई समाधान गराउनको लागि पहल गर्नेछु। तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ। हामी भोलि स्वतन्त्र नागरिक अभियानले बालेन शाहको नेतृत्वको सरकारको 100 दिनको हामी समीक्षा गर्दैछौँ। एक वर्ष आइदिन आग्रह गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको साथ रहने प्रण गर्छु। नमस्कार।
समस्याले तपाईँलाई बोलिरहनु
केही काम छैन तपाईँको, त्यही भएर जे पाए त्यही मुखमा जे आयो त्यही बोल्दै हुनुहुन्छ कि तपाईँ।
हो त। बालेन सरकारले राम्रो काम गर्नुभएको छ त। त्यो के अरे तपाईँको जाने टुचा खोलादेखि नारायण हिटीसम्मको 50 इन्चीको पिल्लरमा डोजर हान्न सक्नु भएको छैन। अनि सडकभन्दा 15 मिटरभित्रको चाहिँ त्यो छाब्रोमाथि डोजर हान्नुभयो।
तपाईँ पनि ढ्यापढ्यापेको अर्को नमुना जस्तो लाग्यो कि, अर्को नमुना जस्तो लाग्यो ढ्यापढ्यापे।
अब तपाईँ अलिक कालो चस्मा लाउनु भएको छ, सेतो चस्मा लगाएर आउनु न तपाईँले।
यो चाहिँ नेपालले पनि भारतको नक्सा मिचेछ भन्ने
अब उहाँ पनि सेकेन्ड खगेन्द्र जस्तै बनेर चाहिँ चर्को स्वर गर्न आउनु भएको जस्तो लाग्यो होइन।
होइन। तपाईँ बालेनको हो जस्तो लाग्यो, बालेनको भक्त,
तर वास्तवमा मलाई उहाँप्रति मलाई आरोप लाउँदाखेरि म आफै दुखी छु, किन भन्दा यो शिक्षाको परिणाम हो।
भनेपछि तपाईँ बालेनको भक्त।
जसले जुन जुन तरिकाले आरोप लगाइरहनु भएको छ।
बालेनको पुरा राष्ट्रिय भक्त, राष्ट्रिय भक्त।
तपाईँ बालेनको झोले हो क्या हो तपाईँ?
अब झोले त यो सबै कम्पनी एउटै हो। अब को को कति मान्छे चाहिँ झोले छन् भन्ने कुरो त
बालेनको झोला बोकेर आउनु पर्यो, के छ त्यहाँ झोलाभित्र देखाउनुहोस् तपाईँ।
यो झोलाभित्र 93% मान्छेको समस्याको समाधान छ।
बालेनको ऊ छ त्यहाँ फोटो।
यो बालेनको झोला होइन, कसले बालेनले झोला कसलाई बाँड्यो अहिलेसम्म?
बालेनले दिएको झोला होइन, आफै किन्न त केही सक्नुहुन्थ्यो होला, तपाईँले दिएर रहेछ त।
यो म आफ्नो पैसाले किनेको चिजलाई बालेनले किनेको।
बालेनको झोले झोला बोकेर आयो भन्छन्।
तपाईँहरू जस्तो पत्रकारहरूले नै यस्तै किसिमको झोले र तोले पढेर बिग्रिया त हो नि, यो समाज त्यत्तिकै बिग्रिया त छैन।
तपाईँ बालेनको झोले हो होइन? पक्का होइन यो त बालेनको झोले हो होइन?
हजुर, म कसैको झोले होइन, म पीडितहरूको झोले हुँ, न्यायको झोले हुँ म।
कसको झोले त तपाईँ?
पीडित कसैले चिन्दैनन् तपाईँलाई,
तपाईँ आफै पीडित कसरी हुन्छ?
कसले त्यो त चिन्नेले अब को वास्तविक पीडितहरूले त चिनिराखेका छन्।
ऊ हे सबैले कसैले देखेनौ भन्छ त।
यहाँ माइतीका
पीडितहरूको न्याय खोल्ने हो भने तपाईँ कहिले ल्याउन सक्नुहुन्छ? अनि यस्तो सधैँ नाटक गरिरहने मान्छेहरूको यो व्यापार गर्नु हुँदैन। पीडितको पीडामाथि दुःख सुनेर मात्रै के गर्नु भने बिचरा पीडितको चाहिने उहाँ कस्तो चाहिने कुरो, तपाईँहरूलाई पो चाहिने कुरो हुँदैन त। पीडितहरूले।
ल एक धन्यवाद, धन्यवाद।
यो बालेन सरकारको 100 दिन पुग्यो, 100 दिनको कामलाई तपाईँ 100मा कति रेटिङ दिनुहुन्छ?
3।
3 रेटिङ।
हजुर, 100वटा बाचा गर्नुभएको थियो उहाँले, 3टा कम्प्लिट गर्नुभएको छ, त्यही भएर 3।
किन काम केही पनि गरेन? हजुर, के के कम्प्लिट गर्नुभयो?
त्यो त हजुरहरूलाई थाहा छैन।
होइन, तपाईँले 3टा कम्प्लिट गर्नु भन्नुभयो, हामीलाई त 34-35वटा काम कम्प्लिट गर्यो जस्तो लाग्छ।
यस्तो यस्तो हो र
तपाईँले 3टा कम्प्लिट गर्दा पनि 3टा चाहिँ के के परेछन् ठ्याक्कै बताइदिनु न।
होइन, 3टा कम्प्लिट गरे भन्दा पनि अब उहाँको मेरिट्सभन्दा डिमेरिट्स धेरै छ। सुकुम्बासी बस्ती पहिला यस्तो व्यवस्थापन गरेर उहाँले भत्काउने भन्नुभएको थियो, सुकुम्बासीहरूको बेहाल गरेर उहाँले अहिले पुरै भत्काएर उहाँहरूले अब अल्टिमेटम पनि दिनुभएको छ उहाँहरूले, उहाँ होल्डिङ सेन्टरबाट पनि। त्यही कारणले गर्दाखेरि यो सरकारलाई त मैले 3 दिन चाहन्छु भन्दैछु त, 3 दिन्छु मात्र, 100मा 3, 100मा।
3 दिन चाहनुहुन्छ मात्रै, 3 मात्रै रेटिङ। तर जनताले त बालेन शाह जस्तो प्रधानमन्त्री न कोही आएको थियो न कोही आउँछ, बालेनले देश बनाउँछ तर कहिल्यै बिगार्दैन भनिरहेछन्। तपाईँ 3 नम्बर मात्रै दिन्छु भन्नुहुन्छ।
र को जनताले भने मलाई एकचोटि प्रश्न पार्नुहोस् न।
आम जनताले तपाईँ फेसबुक हेर्नु हुँदैन क्या हो?
यस्तो मलाई गाली खाएर खासै मतलब छैन, मैले खाइरहेको गाली हो।
तपाईँले पनि गाली खानुहुन्छ। अब
के हो भने विषय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जसले परिवर्तन ल्याउनु हो, हामी नयाँ हो नयाँ हो भन्छ, सबभन्दा खत्तमै राष्ट्रिय स्वतन्त्र पार्टी रहेछ। गरिबलाई मार्ने, गरिबलाई गुण अब मिडल क्लासलाई पनि मार्न खोजिरहेको छ। अर्थशास्त्रको हिसाबले जुन बजेट आएको छ त्यो बजेटले पनि गरिबलाई मार्नै छ, मिडल क्लास पनि मार्नै छ। हेल्थमा 3%, एजुकेसनमा 3%, अनि अब हाम्रो बिजुलीमा 5%। यो पनि हाम्रो न्याय हो त? सामाजिक अर्थतन्त्र हो त यो? हाम्रो संविधानमै सामाजिक कल्याण लेखाएको छ, समाज कल्याण लेखाएको छ। यो समाज कल्याण हो? जस्तै 20-20 हजार कमाउने मान्छेले हाम्रो आफ्नो छोरालाई प्राइभेट हस्पिटल लान सक्छ कि सक्दैन? अब 3% भइसकेपछि बढी हुँदैन। मैले भनेको म लेखिरहेको हुन्छु, तपाईँको अर्थशास्त्रको विद्यार्थी पनि हो म। उहाँले के भन्नुभएको छ भने प्राइभेट हस्पिटलमा गएर 3000को बिलमा 300 रुपियाँ मात्रै बढी हुन्छ भन्नुभएको छ क्या। तर हजुर उहाँ म यहीँबाट स्वर्णिम वर्गलाई च्यालेन्ज दिन चाहन्छु कि उहाँ एकचोटि गएर वीर हस्पिटलमा गएर एक दिन लाइन लागेर र अपरेसन गर्नको लागि 6 महिना कुरेर बस्नुहोस् ल, म यहाँबाट घोषणा गर्छु, म यहाँ सरकारी हस्पिटलमा गएर म पनि अपरेसन गराउँछु, मलाई केही बिरामी छ भने म पनि अपरेसन गराउँछु 6 महिना तिरेर। तर उहाँहरू चाहिँ प्राइभेट हस्पिटलमा उ गर्ने, उहाँहरू चाहिँ गोल्डेन, अब उहाँले भनिहाल्नु गोल्डेन मन्त्री भनेर उहाँहरूसँग पैसा छ, उहाँ गएर प्राइभेट हस्पिटलमा इन्डिया गएर उपचार गर्नुहुन्छ। तर जुन सर्वसाधारण छन्, जो मिडल क्लास छन्, जो अलिक गरिब छन्, विपन्न वर्ग छन्, तिनीहरूलाई चाहिँ अनि यस्तो 3% ट्याक्स लगाएर सरकारी हस्पिटलमा उपचार गर्ने बाध्य बनाइदिने, लाइन बस्न बाध्य बनाइदिने। म भर्खरै वीर हस्पिटलबाट आएको, म मेरो एकदम ज्वरो आएर म जचाउनु गएको 2 दिन भइसक्यो, अहिले चाहिँ पालै आएको छैन, पालै आएको छैन।
पालै आएको छैन। यो सरकार जुन जनताका लागि बनेको, जनतामुखी सरकार, जनताका कुरा सुन्ने सरकार भनेको जनताका कुरै सुन्दैन, जनतालाई झन् लुटिरहेछ।
जनतालाई चाहिँ सुनिरहेछ, तर इलाइट वर्गको सुनिरहेछ, गरिब मिडल क्लास जुन सर्वहारा वर्ग सुनेको छैन। गरिबलाई यति मारिरहेको छ, गरिबलाई यति मारिरहेको छ, यति मारिरहेको छ, यो गरिबलाई चाहिँ यो देशबाटै बाहिर पठाउनु खोजेको हो कि यो काठमाडौँबाट बाहिर? उहाँले पहिला
तपाईँलाई मेरो प्रश्न हो होइन, तपाईँलाई केपी ओलीको सरकार सही थियो कि बालेनको सरकार सही छ? ठ्याक्कै बताइदिनु त, चुज गर्दाखेरि
चुज गर्दाखेरि केपीको सरकार राम्रो छ।
केपी ओलीको राम्रो छ।
उहाँले सामाजिक जुन सोसलिजमको कुरा गर्नुहुन्छ, सोसलिजमको कुरा गर्नुभयो, देशमा उता हाम्रो दल के अरे दर्चुलामा खोज्नुभयो, तपाईँ पेट्रोल खानी खोज्नुभयो, देशमा धेरै विकासहरू गर्नुभयो, मुगलन सडकहरू खोज्नुभयो, देशमा विकासहरू गर्नुभयो र जुन हिसाबले समाजलाई जुन हिसाबले कल्याण गर्नुपर्ने त्यो हिसाबले कल्याण गर्नुभयो। तर म यो यस चिजमा फेरि केपी ओलीको सपोर्टर चाहिँ होइन, म पनि एउटा जेन्जी हो। यहाँ गोली हानेको एकदम नराम्रो थियो, एकदम दण्डनीय थियो। तर यो हिसाबले जुन हाम्रो शहीदहरू हुनुभयो, उहाँ शहीदहरूको आत्माले त बालेनलाई सराप्ने नै छ क्या। बालेनलाई, सुदन गुरुङलाई लगायत सम्पूर्ण अहिले मन्त्रीमण्डलको सम्पूर्ण संसदहरूलाई उहाँहरू सबैको आत्माले सराप्ने नै छ।
तपाईँलाई बालेन सरकारको मन्त्रीहरू 18 जना मन्त्रीहरूमा सबैभन्दा मनपर्ने मन्त्रीको
मलाई सबैभन्दा मनपर्ने मन्त्री कोही छँदै छैन, कुनै राम्रो कामै गरेको छैन, के मन्त्री म गर्नु?
छँदै छैन। सुदन गुरुङ त अनि तपाईँ
रुपियाँ लायो भने उसले त बाइक छोडेर हिँड्छ नि त। रियल कुरा त त्यही होला नि त, रियल फ्याक्ट त्यही होला नि त। जस्तै तपाईँको 1 लाख जरिमानाले त तपाईँको गरिबलाई नै असर पर्ने होला नि त, अरबपतिलाई विनोद चौधरीलाई त असर पर्दैन होला, दुर्गा प्रसाईलाई त असर पर्दैन होला। भन्न खोजेको यो देश भनेको अबका शासकहरूले त के गरायो भने धन पुँजीवादी तन्त्र ल्याएर गरिबको ढाड सेक्ने, यो अब यो त 10%लाई मात्र बन्यो कि यो सरकार त। अब यो हिसाबले त देशका हुने खानेहरू 10%लाई सरकार।
यो होइन, 100 दिनमा ठ्याक्कै 100 दिनमा यो सरकारले 100बाट तपाईँ कति कति रेटिङ दिनुहुन्छ त यो सरकारलाई?
त्यो त भनिहाले बाँदरको हातमा नरिवल भयो के, बाँदरले 1000 वर्षमा पनि नरिवल फोड्न सक्दैन के, बाँदरलाई कसरी नरिवल फोड्ने भन्ने आइडिया हुँदैन।
10%। बालेन सरकारले 100 दिनमा केही पनि काम गर्न सकेन,
हो 100 होइन 1000 होइन लाखौँ दिनमा पनि केही पनि गर्न सक्दैन।
सिरफ आरोप मात्रै लगाउने हो क्या हो?
यो जनतालाई भावनाको ट्र्यापमा पार्ने काम चाहिँ यिनीहरूले राम्रैसँग गरे। अब त्योभन्दा विकल्प दोस्रो काम एउटा केही गर्नेवाला छैनन् यिनीहरूले, माको मतलब केही मार्नेवाला छैनन्। यिनले चाहिँ जनतालाई अब विदेश जाने स्टिकर टाँस्ने पनि यिनको सबै सक्यो, यिनको मोही ढुङ्ग्रो चाहिने त्यो सबै हरायो। अब चाहिँ यिनको छाती थाप्ने काम पनि सबै सक्यो। अब यिनीहरूको कुर्सी मात्रै आफ्नो पाएको यही हो।
त्यसो भए बालेन सरकारले कुर्सीमा बस्ने बाहेक अरू केही काम गरेनन्।
यिनलाई चाहिँ हो के गर्यो भन्नुहोस् न, तपाईँहरू नै भनिदिनुहोस् न भने क्या। म त एउटा पार्टीको कार्यकर्ता भएँ, ल ठिकै छ, मैले चाहिँ झुट बोलेँ, ल तपाईँहरूले भनिदिनु न के गर्यो, के गर्यो?
34-35वटा काम गर्यो अरे 100 दिनमा,
पोखरामा एउटा अधिवेशन, पार्टीको अधिवेशन गर्यो, त्यो पनि 7 दिनमा।
पोखरामा होइन चितवनमा दाइ।
हो चितवनमा गरेको अधिवेशन तपाईँ एउटा पार्टीको अधिवेशन गर्यो, त्यो पनि कसरी गर्यो भने तपाईँ 7 दिनमा गर्यो। त्यो पनि तपाईँका चाहिँ नि काँग्रेस एमालेबाट भएका रुष्ट भएका मान्छेहरू कार्यकर्ता लगेर केन्द्रीय सदस्य बनायो। अब ती कार्यकर्ता त भोलि चाहिँ नि रासोपाको 5 सिट आएको बेला त सबै फर्केर आउनेवाला छन् तिनी त।
ए त्यसो भने तपाईँले भन्न खोजेको पुरानो पार्टी अब फर्केर आउँछन्, राजसभा 5 सिटमा खुम्चिन्छ।
हो न, भोलि 5 सिटमा आएको बेला त तिनी सबैले छोड्छन् क्या, साथ छोड्छन् भने के, यिनी त सडकमा आउँछन्, यिनको त बेस छैन नि त।
जसरी एमाले सडकमा आयो त्यसरी आउँछ।
जग बलियो होइन, एमाले सडकमा आएकै छैन के, एमाले त सुन होइन, केही पनि भएको छैन।
तपाईँले देख्नु भएको छैन एमाले पत्ता साफ भएको, जनताले पत्ता साफ गरिदिए।
सुन्नु न, आज तपाईँको अन्य देशको हिसाबले हेर्नु न, शेख हसिनालाई हेर्ने हो भने त केपी ओली त एक सेकेन्ड पनि हल्लिनु भएको छैन नि। तपाईँ शेख हसिना त अहिलेसम्म भारतमै हुनुहुन्छ नि। भन्न खोजेको त्यो हिसाबले त हामी त तपाईँको उठेकै छौँ कि, हामी चाहिँ ढल्ने भन्ने त कहीँ कतै छँदै छैन नि भने क्या। के कारणले ढल्ने?
तपाईँ नढल्नु होला क्या, जनताले ढल्लाउनु नि त।
होइन, नेकपा एमाले के कारणले ढल्ने? वृद्ध भत्ता दिने नेकपा एमाले।
खालि वृद्ध भत्ता वृद्ध भत्ता वृद्ध भत्ता कहाँ हुन्छ त्यसले?
सुन्नु न, सुन्नु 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 न, म भन्दैछु, अरू कुरा पनि भन्दैछु क्या।
देश परिवर्तन के भयो भन्नु न ल 35 वर्षमा।
सुन्नु न सुन्नु न सुन्नु न, वृद्ध भत्ता दिने नेकपा एमाले, विधवा भत्ता दिने नेकपा एमाले, अनि तपाईँको चाहिने दलितका चाहिने बालबालिकालाई भत्ता दिने नेकपा एमाले।
विदेश युवालाई विदेश नखर्ने नेकपा एमाले होइन।
सुन्नु सुन्नु न, आज बिहान मात्रै यहाँ अन्धाहरूले आएर केपी ओली ल्याउनु पर्छ फेरि भन्ने पनि त्यो नेकपा एमाले काम गरेको भएर भने होला नि त। यी अन्धा व्यक्तिहरूलाई के कसैले घुस दिएर यहाँ ल्याएको हो र भने बिहान सडकमा, बिहान पनि तपाईँको बिहानसम्म हिजोसम्म कति मिडियामा यहाँ अन्धा व्यक्तिहरू जसले आँखा देख्दैनन् उनले देखाएका छन् कि केपी ओलीको काम। केपी ओलीलाई ल्याउनुपर्छ। केपी ओली हुने बेलासम्म हामीलाई ठिक थियो, तर अहिले अवस्था के भएको छ भन्ने कुरा त उहाँहरूले प्रष्ट भन्दै हुनुहुन्छ नि। हामीले घुस खुवाएर उहाँलाई ल्याएको होइन नि त माइतीघर मण्डलामा, भन्नु खोजेको त्यो हो कि। तर आज तपाईँको नेकपा एमाले सरकारमा नआउँदै गर्दाखेरि नेपाली जनताले जुन चाहिँ अहिले दैलेको पेट्रोल हालेर सर गाडीमा चढ्ने बेला यहाँ 1 लाख जरिमाना त तिर्नुपर्ने अवस्था आउनु लाग्छ होइन। पेट्रोलको भाउ हिजो बल्ल बल्ल कता कता गरेर 20 रुपियाँ घटाउनु भएको छ उहाँहरूले। 167 हिजो नेकपा एमालेका पालामा 167 68 थियो भने यदि उहाँले चाहिँ परिवर्तन गर्ने हो भने 70 रुपियाँमा पेट्रोल हाल्ने गराउनुहोस् न त। हामी सलाम गर्छौँ यहाँबाट माइतीघर मण्डलाबाट, ल बालेन सरकार सलाम तपाईँलाई भनेर हामी भन्छौँ यही मिडियाबाट।
त्यति बेला बालेन सरकारले यो पेट्रोलियम पदार्थ 217 हुँदाखेरि तपाईँहरू खुब उठ्नु भएको थियो कि रोडमा, त्यो फेसबुकको भित्तामा पनि।
हो हो हो, हामी त आफ्नै सरकारका विरुद्ध टाउको फुटाल्यौँ हिजो होइन।
तर आज घट्दा तपाईँहरू किन खुसी नभए, किन खुसी नभए?
हामी त आफ्नै सरकारका विरुद्ध 2 रुपियाँ बढ्दा टाउको फुटालेको मान्छे हो। मेरो अहिले भएर खुर्केर हेर्नुहोस् न भने के टाटा छन् यहाँ। हामी तपाईँको व्यक्तितन्त्र आयो क्या देशमा। अब त न्याय न्याय न्याय, अब न्याय अड्डा अदालतमा पनि पार्टी कार्यालय भनेर फलानु पार्टीको भनेर लेख्नु परेको त्यो सरकार चल्दासम्म। यहाँ त तपाईँको जसको सरकार आयो त्यसैको विकास हुने भयो त भने के।
हिजो नेकपा एमाले आउँदा त्यही थियो, आज त्यो पनि त्यही छ क्या।
व्यक्तितन्त्र हो, व्यक्तितन्त्र भएन। जुनै पनि सरकार के भयो भने व्यक्तितन्त्र भएन क्या, पार्टीतन्त्र भयो। पार्टीका मान्छेलाई छुटकारा दिने सहकारी संस्था भयो के। भन्न खोजेको के हो भने व्यक्तिले न्याय कहिले पाउने, जनताले न्याय कहिले पाउने? यो देशका जनता सधैँ झाड छेकिराख्नु पर्ने हो।
हामीले 100% गर्यो, त्यही पर्सेन्टको अफिसमा गऱ्यौँ। केन्द्रीय सरकारले लाट मारेको मान्छे म।
तपाईँको घन्टीको सरकार त आयो, अब 50,000सम्म चाहिँ ट्याक्स लाउने अरे ट्राफिक नियम मानेन भने।
ट्याक्स चाहिँ किन हाम्रो पनि ट्याक्स कट्छ नि। तपाईँले हामी तल नोकरी गरेको ट्याक्स कट्छ, हिँडी झुलेको कट्छ, कट्न पऱ्यो नि ट्याक्स त।
बाटोघाटो राम्रो बनाउनु पर्यो नि, खाल्डा र खुल्टी।
बाटोघाटो त बनिहाल्छ नि। अब यत्रो तपाईँ जस्तो विज्ञ मान्छे छन्, इन्जिनियर अनपढ छ, कबड्डी जस्तो 8 क्लास पढेको मात्र छु त हो, केही विचार जस्तो
गरिबले कसरी तिर्छन् ट्याक्स?
किन तिर्दैन?
गरिबले कसरी
तिर्छ
जस्तो
तिर्छ?
तपाईँ चाहिँ भारतीय सेना होइन, पहिला भारतीय सेना त्यो भारतको सीमा बचाउन त तपाईँ खुब हिँड्नुभयो त्यति बेला हिँड्नुभयो।
हो, किन हिँडेन? हाम्रो देश नेपाल नभए पाकिस्तानले कब्जा गरिहाल्छ नि इन्डियालाई।
अब नेपाल भारत तपाईँले जुन ठाउँबाट अहिले चाहिँ तलब भत्ता खाइराख्नु भएको छ नि, त्यही ठाउँले नेपालको सीमा ओगटेछ। अब त्यसमा तपाईँ जाने कि नजाने?
त्यो कारण के हो? अब हेर्नुहोस्, तपाईँ हात जोड्छु, नेता 3जनाले गर्दाखेरि हो बाबु, हाम्रो नेता गलत भएको कारणले हो, ऊ गलत होइन।
तपाईँले भारतको भत्ता खाने अनि त्यहाँपछि यहाँ चाहिँ अरूको नियम गाउने।
त्यो होइन सर, होइन मैले परिश्रम गरेँ होइन, कति मान्छे मरे युद्धमा होइन, तर यहाँ पनि मरे होइन। तर के हो भने हाम्रो नेता गलत भएको कारणले हो बाबु। तपाईँहरू विज्ञ मान्छे, मलाई त क्वेसन नगर्नु बुढो मान्छेलाई होइन, यो नेता बिकेको हुनाले हो।
अब सीमामा लडाइँ भयो भने तपाईँ जाने कि नजाने भन्नुहोस् न।
किन जाने? तपाईँ हामी सब जानुपर्छ।
पहिला भारतलाई बचाउनु भयो, अब नेपाललाई बचाउने।
भारतले के बचाउने? उसको नुन खाएको हो नि त। अहिले पनि हाम्रो सेना छन् नि, लिपुलेखको जग्गा आपस गरेर पनि ऊ सेनाले चाहिँ नि उल्टा गोली हान्छ भनेछ नि त।
अब उनको
हामी पनि जान्छौँ नि।
त्यही लिपुलेख बचाउनलाई तपाईँ त्यहाँ जानुभयो क्या?
त्यो के गर्छ?
सिंहदरबार बचाउन जानु भएन। अनि अहिले
सिंहदरबार त होइन, बचाएको कसले हो त? ए काँग्रेस एमाले माओवादीका मान्छेले त्यो जगाएको हुन्।
बा बा
जेन्जी भाइ भाइ बहिनीले हामीलाई हाम्रो सामने गोली हाने। हेर्नुहोस्, हाम्रा
सुन्नु न, अब एमाले, माओवादी, नेपाल कम्युनिस्ट पार्टी, वाम एकता गर्ने रे, सबै मिलेर राष्ट्रपति सरकारलाई भित्तामा
के गरे बाम एकता गरेर बहाल भइसक्यो, अब खतम भइसक्यो। पावर र पैसा र हुन्छ। यो सतीले शराबे देश हो, यिनको सबै पोल खोलिसक्यो। अब मलाई पक्रेर उसलाई खोले मानुसलाई गोली, म उहाँ तयार छु।
केपी ओली फेरि शक्तिशाली बन्ने क्या,
के छ त्यो झन्डा अपुते सालामा जस्तो हाम्रै पैसा खाएछ, हाम्रै पानी खाएछ, करोड पानीले हाम्रो पैसा त्यो साला अपुत्रे।
शक्तिशाली भएर आउने रे।
ओ त्यो सब बस स्ट्यान्डमा गुन्डा पालेको थियो नि, त्यसको भाव निक्ल्यो।
अब तिनजना मिलेर राजसभालाई चाहिँ स्वाहा पार्ने रे के,
पार्दैन हजुर, तपाईँ त्यस्तो क्वेसन नगर्नु परे। पढे लेखे मान्छे तपाईँहरूले देश बनाउने मिडियाहरूले
अस्ति मात्र भन त।
प्रचण्डले पुरा चाहिँ सेना तयार गरिसके
गरेर के गर्छ? त्यो आफै चाहिँ मर्न लाग्छ, आइसियुमा छ त्यो मात्र छु।
अब जसले जे गरे नि अबको
घन्टी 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 घन्टी
प्रधानमन्त्री हर्क साम्पाङ गरे।
ए जी गडी ज्ञान क्रिस्चियनको धर्म लिएर माया मोडेछ 3 2 3 3 5 सिटले के गर्छ बाबु?
कसले?
हर्कमानले हजारौँ मान्छे त बसेर 1500 बाई 2000 मान्छे निक्लिसके देशभक्तहरू, तपाईँ जस्तो विज्ञ मान्छे
हर्कले त के अरे
केही पनि गर्न सक्दैन। तपाईँभन्दा म पाइ उसले मन्त्री चाहिँ त्यसलाई जनताले छुट्न पर्यो नि त।
हर्क साम्पाङले पुल बनाइसक्यो, तपाईँ के कुरा
के भन्नु छोड्नुहोस्, तपाईँ मेरो चाहिँ छोरा जस्तो दाजु जस्तो मान्छे क्वेसन नगर्नुहोस्। सुन्नुहोस्, ए मान्छेलाई चाहिँ भुलाउने अब भुल्दैन, तपाईँहरू बिग्न सक्ला होइन, अवसरवादी हुन देश बढ्नु पर्यो, देश देश बढ्नु पर्यो हजुर।
हर्क बनाए, हर्क साम्पाङले पुल बनाए
ए छोरीले त केही पनि बनाएको छैन, त्यो जुन आइएनजिओबाट पैसा लिएर छ क्रिस्चियन बनाउने सबैलाई। तपाईँको इच्छा र हाम्रो इच्छाले बन्ने हो, जबरजस्ती गर्न पाइन्छ, जबरजस्ती गर्न पाइन्छ।
रासोपाले एउटा खुड्किलो बनाएन, हर्क साम्पाङले पुल बनाइसक्यो।
ए तँलाई झाँट पनि उठाउनु पत्ता साफ, पत्ता साफ।
तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ त?
उसले काम गरेको थियो, तर चाहिँ हरबगत मन्त्री चाहिँ हो, हरबगत मन्त्री चाहिँ हो, फेरि बालेनको विरोध गर्छ। अब उसकै पार्टीबाट धेरै मान्छे छोडिसक्यो, एक्लो भइसक्यो त, घरन गाएको भइसक्यो त।
हर्क साम्पाङले के भनेको थाहा छ?
ए छोरी
के भनेको छ थाहा छ?
बालेन साहब त हिरो भइसक्यो।
त्यति हिरो हुन्छ के भनेको भन्नु न।
के भनेछ?
के गरे?
तपाईँ जस्तै मान्छेले सही रिपोर्ट गर्नु पर्यो। हेर्नु, देश बनाउने भनेको तपाईँको हातमा छ। त्यो 12 भाइ जस्तो बिक्री होइन। काँग्रेस एमाले माओवादीको त 12 भाइ छ नि, तिनी मादा छुप्रिन जान्छ खोरमा। ओसडीवालाहरू
बालेनले गर्न चाहिँ के गरेछ?
बालेनले कसरी सही गरेछ? बालेनले नेपालको भूमि चाहिँ भारतको भूमि चाहिँ नेपालले मिचेछ भने सही गरेछ।
100 दिन भएको छैन। हुकुमवासीको चाहिँ घर रहेछ सर, हेर्नुहोस् न, सुको गरिबको छ, गरिबको जनताले लुटेर चाहिँ यिनीहरूले काँग्रेस एमाले माओवादीले हतियार राखेको हेर्नु त, हतियार छन्, कसले मार्ने?
बालेनले पनि त्यही गर्न लाग्यो।
तपाईँ आउनुलाई मार्ने?
अनि गरिबलाई त अनि 5 दिनको अल्टिमेट दिएर जा भन्नु।
त्यो त खै कि तपाईँ हाम्रो पैसाले खिलाइरहेको छ त, जग्गा जमिन बाँड्दैछ त, किन बाँड्छ? बाँड्छ नि त। तपाईँ कसको गर्नुहुन्छ? जसको पैसा नागरिकलाई थाहा हुन्न, नागरिकलाई थाहा हुन्न कसको घर जमिन छ।
तपाईँले यता सुन्नु भएन के? यता सुन्नु भएन के? यो सुकुम्बासीलाई जग्गा दिन्छन् त दिन्छन्, हर्क साम्पाङले गर्दा दिएर नत्र यो सरकारले दिन्थेन अरे।
दिन्छन्, देशको बचत त उपराष्ट्रले गर्दाखेरि बचत पारेको छ, त्यसले माग्यो यहाँ भोट मात्र माग्ने मान्छेले चाहिँ त्यो भोट माग्ने हुन्छ।
त्यसैभरि हर्कमय भइसक्यो भने
छोडिदिनु don't very भाइ हो
जहाँ गए त्यहाँ विकासको मूल।
ए छोडिदिनु पारे केही पनि त्यो बिलायो। अब चुनावमा काँग्रेस एमाले माओवादी मधेसी फोरम त खतम भइहाल्यो चोरहरू। अब यो पनि गयो पतङ भयो। अब
दुरुपयोग जेनजी भाइ बहिनीलाई सडकमा ल्याएर यिनीहरू दुरुपयोग गरेर नङ्गाएर आज आफू कुर्चीमा, कुर्चीको मोजमा तल पसिना र रगतको खोला छ, माथि यिनीहरू कुर्चीमा मजाले बादशाह सिङ्गम। उहाँहरू बादशाह हो भने यहाँ एक्का सडकमा छन्, एक्का रहोस् भन्न चाहन्छौँ हामी। एक्का लुकेको लुकेको छ, तर एक्का सडकमा छौँ हामी। हामी सडकका बाघ हौँ। आवश्यकता परेको दिनमा यो देशलाई उहाँले कुनै पनि घात हुने, जस्तो अस्ति भर्खर सुटुक्क लुगेर उहाँले गरिसक्नुभयो नि एकजनाले, अब यो पुरै विस्तृत भनौँला कुनै बेला, तर तपाईँको यो देशलाई हित हुने विपरीत उहाँहरू जसरी जानुभएको छ नि, कोही आएर तपाईँको उहाँहरूको विरुद्धमा कुरा गरे पत्रकारलाई पनि छोपिहाल्ने। ए बाबा, देशको चौथो अङ्ग उहाँहरूलाई चाहिएन भने हटाइदिए भइहाल्यो त भने के? पत्रकारलाई किन निषेधित गर्ने? तपाईँहरूलाई मैले किन निषेधित गर्ने? मैले गल्ती गर्दैन भने तपाईँहरूसँग म किन डराउनु पर्यो? यो देशका जनतासँग म किन डराउनु पर्यो? किन भाग्नु पर्यो? यही जनताले हामीलाई सुरक्षा दिन्छ। हामी पुलिस प्रशासन यत्रो चाहिँ सिक्युरिटी किन गराउनु पर्यो भने के? मैले सही गर्छु भने त यो देशका जनताले मलाई तपाईँको चाहिने माला लगाएर अबिर लगाएर यही देशको जनताले सुरक्षित गर्छ नि भने के? यिनी चाहिँ त फटाहरू डाकाहरूले चाहिँ तपाईँको देश लुटेर खाइसके त भने के? भन्नु न, को को गतिलो छ? दुध लिनु आएको को छ देखाए भएको त भने के? छानबिनमा एकजना बच्ने स्थिति छैन यहाँ। उहाँहरू त झन् तपाईँको सुनखानी त्यहीँ रहेछ, सुनखानी गोल्डन पार्टी, गोल्डन पार्टी। अब उहाँहरूको पार्टीको नाम चाहिँ राष्ट्र स्वतन्त्र होइन, गोल्डन पार्टी नाम राख्नुपर्छ। गोल्डन हो, गोल्डन पार्टी, गोल्डन पार्टी तपाईँको चाहिँ अरूलाई दुरुपयोग गरेको पार्टी, दुरुपयोग गर्नुभएको छ उहाँले, जेनजीहरूको चरम दुरुपयोग गर्नुभएको छ।
घोषणा गरिदिनु भयो
हेर्नुहोस्, 1100 जेनजीलाई लगेर चाहिने तपाईँको खोरमा थुन्ने, अनि चाहिँ आफू आएर चाहिँ कुर्तीमा बस्ने, अनि तपाईँको काँडो बिजाएर त उहाँहरूले छोड्नु भएको छ नि, त्यो काँडो निकाल्नु पर्छ कि पर्दैन? काँडो त बिज्यो नि, त्यो काँडो पनि उहाँहरूले निकाल्नुहुन्छ, नत्र एक दिन फेरि भाइ बहिनीले काँडो निकाल्ने अवस्थामा पुग्यो भने फेरि उहाँहरूलाई कुन अवस्थामा ल्याउँछन् त्यो उहाँहरूले अहिलेदेखि हामी हेक्का रहोस् भनेर सडकबाट उहाँहरूलाई।
हस्, thank you so much.
हस्, धन्यवाद। हामीले चाहिँ व्यक्तितन्त्र हटाउनु पर्यो, पार्टीतन्त्र हटाउनु पर्यो, जनतातन्त्र कहिले स्थापना गर्ने भन्न खोजेको क्या हामी युवाले
आम नागरिकको न्याय कहिले पाउने भनेर
हो। आम नागरिकले न्याय कहिले पाउने? यिनका ढाड सेकेको सेकै, महँगीले सेक्ने, कहिले ट्राफिक नियम बनाएर सेक्ने, कहिले चाहिने तपाईँको ब्याङ्कको ब्याज बढाएर सेक्ने, कहिले सहकारी संस्थाका नाममा चाहिने विभिन्न चाहिने आफ्ना कार्यकर्तालाई भर्ती गरेर त्यहाँबाट ब्याज असुलेर जनताको ढाड सेक्ने। एउटा ठाउँ देखाइदिनुहोस् न जुन सरकारले ल सरकारी भवन बनाएर जनतालाई दिएको छ, यो सरकारले फ्लाइट पारेको छ।
मेरो मेरो रिक्रेसी भनेर आफ्नो कार्यकर्ता भर्ना गरिरहनु भएको छ।
हो हो, भन्न खोजेको के हो भने तपाईँको यो सरकारले कहाँनिर चाहिँ जनतालाई न्याय दियो त?
अहिले
विदेश जान रोक्यो कि होइन? अस्ति भर्खर 21वटा देशसँग सम्झौता गर्ने यिनीहरू, स्टिकर टाँस्नेहरू भनौँ न, ल भनौँ न, स्टिकर टाँस्नेहरूले किन 21 देशसँग सम्झौता गरेको?
विदेश त एमाले काङ्ग्रेस
ल भनौँ न, हिजो लेन्डुप दोर्जेका एजेन्डा पनि रासोपाको भन्दा कम थिएनन्, जनतालाई लोभ्याउने एजेन्डा थियो त्यो। 1974को इतिहास तपाईँहरू आज पल्टाएर हेर्नु न, किन हेर्नु न कि तपाईँहरू? 1974मा लेन्डुप दोर्जेको एजेन्डा योभन्दा जनतालाई लोभ्याउने एजेन्डा थियो र त? तपाईँको सिक्किम नेसनल काङ्ग्रेस भनेर नामको पार्टीबाट खोल्दै गर्दा 32मा 31 सिट ल्यायो होइन लेन्डुप दोर्जेले?
त्यसो भए रासोपाले 2/3 ल्याउँदै गर्दा रासोपाले पनि उ गर्छ भन्नुभयो, देशसँग साँठगाँठ गर्छ।
यो सुन्नु न, अनि त्यस पछाडि लगत्तै 31 सिट ल्याएको लगत्तै 1975 अप्रिल 26मा सिक्किममा हाम्रो चाहिँ तपाईँको चाहिँ विश्व मानचित्रबाट, विश्वको नक्साबाट किन विलय भयो? यसको जवाब दिनु पर्दैन? भन्न खोजेको मैले त्यो हो के तपाईँको यसरी गर्दै गयौँ भने, हामी भावनाको ट्र्यापमा पर्दै गयौँ भने यस्ता लेन्डुप दोर्जेहरू यो देशमा हजार जन्मिन्छन्। अनि हामी हिन्दी बोल्ने हो कि अङ्ग्रेजी बोल्ने हो कि भनेर तयारी गर्नुपर्ने अवस्था आउन लागिसक्यो। अब बुझ्नु परेन भने के? अनि अहिले 22औं प्रान्तमा चाहिँ सीमित भयो कि भएन? भारतको 22औं प्रान्तमा आज सिक्किम किन गयो? यसको जवाब बालेन सरकारले दिनु पर्यो। अब उहाँहरू बनाउँछु भनेर आएको नि, फिर्ता ल्याउने कि दिने? उहाँहरू नुनको सोझो गर्न आउनु भएको छ, तपाईँहरूले बुझ्दै बुझ्नु भएको छैन के? नेपाली जनताले बुझेका छैनन्।
त्यसो भने शेरबहादुरले पनि बनाएनन्, प्रचण्डले पनि बनाएनन्, केपीले पनि बनाएनन्, अब तपाईँले बालेनले पनि बनाएनन् भन्नुहुन्छ। अब यो बनाउने देशको असली नायक चाहिँ को हो त?
हामी हो, यो सडकका युवाहरू हुन्, यी सडकका युवाहरू हो, हामी हो। यो देश हामी बनाउँछौँ। भ्रष्टाचारलाई मृत्युदण्ड मेरो त एक नम्बर एजेन्डा त्यही हो। भ्रष्टाचारलाई मृत्युदण्ड दिनुपर्छ, बलात्कार गरेर निर्मम हत्यारालाई फाँसी दिनुपर्छ। टुडी खेलमा लगेर जसरी बालेन शाह के अरे रविले भन्नुभयो नि, भ्रष्टाचारलाई टुडी खेलमा लगेर घुमाई घुमाई नाकको डाँडी भाँचिने गरी, उहाँको नाकको डाँडी कसले भाँच्छ कुन दिन हेरिराख्नु न। उहाँको नाकको डाँडी, अब बालेनको नाकको डाँडी, रविको नाकको डाँडी, सुदर को कसको नाकको डाँडी अब भाँच्छन्। जेनजी भाइ बहिनीलाई
चाहिँ नि 12 बजे जस्तो नगर्नुहोस्,
होइन, त्यो
यो घन्टी पार्टीले
राम्रो चाहिँ विज्ञापन
मैले भन्न खोजेको
ए बाजे,
गर्नुहोस्।
होइन, एउटा कुरा के
यो घन्टी पार्टीले अब कति वर्ष शासन गर्ला?
यो त तीन पार्टी सबै गयो भने जीवनभरि होस्, देशमा विकास होस्। कोही हाम्रो चाहिँ छोरा नाति तपाईँ
तपाईँको जीवन भरि
भएको पानीको मूल पनि सुक्ने भयो राष्ट्रिय स्वतन्त्र पार्टीले
हाम्रो कोही नै जाउन् त्यहाँ त हर चिजको खानी छ हाम्रो देशमा। हाम्रा जिजु बाजेले फलाम र तामाको खानी खोलेको हो, हामी पहाडको ढिँडो खाएको, मकै खाएको, खाली खुट्टा हिँडेको थाहा छ?
हर्का साम्पाङले 90 दिनमा धारा ल्याएर जोडेर पानीमा
के जोड्यो? तपाईँ के के हुन्छ?
बालेन शाहले के गर्यो?
केपी शर्मा मन्त्री हुँदाखेरि यहाँ कोसीको पानी दियो, खायो नि, यहाँ लिएर गयो सिंहदरबारबाट।
बालेन शाहले के गर्यो?
अहिले उसको पछि लागेछ,
अहिले दिए नि,
उसले खुवाइदियो त, उसले ल्याएर
पानी
खायो त कसको पैसाले खायो?
दिनमा
अहिले बजेट हाले नि हर्क साम्पाङले, अहिले बजेट
तपाईँ आफ्नै पैसाले हो।
अहिले बजेट हालिदियो।
हाले नि।
के बजेट त उसको
बालेन शाहले के गरेछ?
ए बा सुन्नु न, ए बा सुन्नु न, सुन्नु सुन्नु, यता सुन्नु त, बालेनले त बनाउन जान्दैनन्, भत्काउन जान्छन् भन्छन् क्या, अनि तपाईँ बालेनलाई सपोर्ट गर्ने?
मेयरले लगेर त्यसले मागेको मजा किन त नि? किन बा भगाउन त्यो जहाँ सुको हुकुमबासी पल्टाइदियो ठिक भयो।
अब यत्तिकै उफ्रिने
अनि कति त सुकुम्बासी छन् नि।
गरिबको छोरी छ, गरिबकै पैसा लुटेर रहेछ काँग्रेस एमाले माओवादीले, त्यता त्यता हतियार राख्ने ठाउँमा तपाईँहरूले।
डोजर मन्त्री भन्छन् बालेन शाहलाई त।
तिनै काङ्ग्रेस एमाले माओवादीका
ल जो भन्ने भन्नुहोस्, तपाईँहरूले चाहिँ नि मिडिया भाइहरूले पढे लेख्नु भएछ, वकिली जस्तो तपाईँहरू हो होइन, तपाईँहरू हातमा छ।
बालेन भने गरिब मार्यो भन्छन् अहिले।
बाह्र भाइ जस्तो नहुनु होला, मेरो बिन्ती छ होइन, नाति जस्तो हुन्छ, छोरा जस्तो हुनुहुन्छ, भाइ जस्तो हुनुहुन्छ।
हामी 13 भाइ हुन्छौँ नि त अहिले। अब के फरक पर्छ?
म त एकदम पीडित छु। हेर्नु मेरो छोरा चाहिँ नि बक्समा आएर हेर्नुहोस् न, ओ
ए सुन्नु न, तपाईँले भन्न
के भएको?
दौडिरहेछ।
खोजे 12।
तपाईँको छोराको बारेमा एकचोटि भनिदिनुहोस् त, के भएको,
मेरो छोरा चाहिँ नि बिहा गरेर विदेश पठाएको थिएँ होइन, त्यो छोरी मेरो बुहारी मालदिप छ, मालदिपबाट आइसक्यो गोर्खामा।
कुन देश पठाउनु भयो? हजुर हजुर हजुर
मेरो बाबु चाहिँ नि 8 मईको डेट भयो मलेसिया कम्पनीमा।
हजुर,
मैले 18 मईको चाहिँ नि तपाईँको चाहिँ नि बोडी मगाएर पछि सरकार गरेर गाउँ नलगेर मैले हजुर यहीँ चाहिँ नि मैले चाहिँ नि सचो गरेर मैले यहीँ क्रियाक्रम गरेँ।
यही मेमा भन्नुभयो। हजुर,
मलाई यति पीडा छ बाबु, मेरो जस्तो छोरा अरू पनि छन् भोट। यहाँ गाउँ खाली भयो के, यो गाउँ खाली हुनु भएन, देशमा विकास हुन पर्यो।
देशमा
हेर्नुहोस् म जस्तो हेर्नुहोस्, हामी त दुःख पाएको मान्छे बाबु, हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीले रातारात पासपोर्ट बनाएको छन्, मान्छे
के भएर बित्नुभयो उहाँ? के भएर बित्नुभयो?
अब त्यही हो आजकलको जमाना, के भनौँ बाबु, त्यही लभ मेरिज हो।
पठाइरहेको छ।
ए तपाईँले भन्न खोजे जसरी अहिले तपाईँको छोरा चाहिँ विदेशमा बित्नुभयो, तपाईँले यहाँ ल्याउनु भयो, अब यो रासपा सरकारले सुन्नु न, सुन्नु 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 न, अब यो रासपा सरकारले पक्कै पनि
सबै हाम्रो दाजुभाइ दिदीबहिनी कुनै बाबुआमाको कुनै बच्चा जान नपरोस्, बस बाबुआमाको।
एक्सन भन्दा नि स्टन्ट ओरिएन्टेड हो।
गृहमन्त्री रे नि त अनि
तपाईँको यहाँ आउनुहुन्छ, अलिअलि गरे जस्तो केही देखा जस्तो गर्नुहुन्छ अनि फेसबुकमा हाल्नुहुन्छ, ल मैले गरेँ अन्यायको मैले अगाडि बोलेँ, अन्यायलाई अन्त्य गरेँ भन्नुहुन्छ, तर गर्ने चाहिँ केही होइन। जस्तै अहिले 1100जना थुनुवाहरू, हाम्रो जेनजी थुनुवाहरू 1100जना उता हुनुहुन्छ, जेलमा हुनुहुन्छ। उहाँले भन्नुभयो, उहाँ जानुभयो, हाम्रो शहीदको आमाहरू जानुभयो, त्यहाँ गएर उहाँले गृह मन्त्रालयमा के भन्नु अरे भने पहिला म राजाको जुन हत्या भएको थियो, वंशनाश भएको थियो, त्यसको पहिला म छानबिन गर्दैछु, यो शान्तिको कुराहरू म पछि गर्छु भन्नुभयो।
यो सानो जेनजी आन्दोलनको सानो तिनो भनिदिनु भयो,
थुनुवा उहाँ जेनजी आन्दोलनबाटै आएको हो। जेनजी आन्दोलनले उहाँलाई अगाडि बढायो, जेनजी आन्दोलनले उहाँलाई जुन हिसाबले फेम दियो, नेम दियो, अहिले गृहमन्त्री हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब के भन्नुहुन्छ भने उहाँ अहिले भनेपछि मेरो राजतन्त्रको जुन हत्याकाण्डको चाहिँ उहाँले पहिला गर्नुहुन्छ अरे, यो शान्तिको कुरा चाहिँ पछि आउनुहोस् भन्नुभयो क्या,
त्यसरी भनिदिनु भयो है।
त्यसरी डाइरेक्ट भनिदिनु भयो अरे।
हस्, thank you so much.
Viral बाबा भन्थ्यो, होइन नानु, हामी भाइरल होइन, तपाईँ भाइरल बाबा हो, हाम्रो पनि बा हो तपाईँ।
अस्ति बिरामी भएको थियो, जन्मदर्तै बनाएको छैन, जन्मदर्ताको आवाज उठाइदिनु पऱ्यो हजुरले बच्चाको।
जन्मदर्ता होइन, जन्मदर्ता
हजुर, छिटो जन्मदर्ता बनेको भए सजिलो हुन्थ्यो। यत्रो 3-4 महिना भइसक्यो जन्मदर्ता बनाएको छैन।
अहिले समस्या जन्मदर्ताको होइन।
हजुर,
जन्मदर्ता नदिएर 3 महिनाको बालक शुद्ध माइती घरमा बस्नु भएको छ। हेर्नुहोस् त, राज्यलाई के भन्नुहुन्छ ऋषि धमलाज्यू? तपाईँ त लामो वर्ष लामो समय तपाईँले पत्रकारिता गरेका मान्छे हो, लोकतन्त्रको लागि लडेका मान्छे हो, यस्तो सरकार आउनु पर्यो अहिले। ल हेर्नुहोस् त यस्तो बच्चा।
यस्तो गर्मीमा बस्नुपर्ने, आफ्नै तिरमा आएर यस्तो दुःख पाउनु परेको छ।
विशेष गरेर पहल गर्छु म।
तपाईँले सिडिओ कार्यालयमा सिडिओलाई फोन गर्न सक्नुहुन्छ? दार्चुला
दार्चुलाको सिडिओलाई फोन गरेर
एकचोटि फोन गर्नुहोस् न, के भन्नुहुन्छ उहाँले?
नम्बर छ दार्चुलाको सिडिओ,
तपाईँ उठ्नु न, सँगै उठ्नु न। नम्बर छ सिडिओ कार्यालयको।
उता जानु हजुर।
दर्शक तपाईँले देखिरहनु भएको छ, ऋषि धमलाज्यूले अहिले दार्चुलाका सिडिओलाई प्रत्यक्ष रूपमा फोन गर्न खोजिरहनु भएको छ। यदि नम्बर भेट्नुभयो भने उहाँले फोन गर्नुहुन्छ। एकजना पीडित माइती घरमा 3 वर्ष
माननीय आउनु भएको छ यहाँ?
हो।
माननीय किन
ए
ए दार्चुलाको माननीयलाई फोन गर्न लाउनु भएको।
दार्चुलाको माननीयलाई फोन गर्न लाग्नु भएको ऋषि धमलाले।
दार्चुलाको माननीयको नम्बर त के रे हाम्रो पूर्व मन्त्री गणेश। म आउँछु।